Hello everyone, welcome and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात गरेको छु। बाहिर टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नुभयो होला भिडियो के को बारेमा छ। अनि म एक बिहान बिहानै मेकअप गरेर कहाँ जान लागेको भनेर तपाईँहरूको गुनासो पनि हुनसक्छ, तर तपाईँहरूले टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नुहुन्छ क्या। सो म चाहिँ जाँदैछु जनकपुर होइन। अनि मैले खानासाना बनाएँ अनि आउँदैछ क्या मेरो बहिनीहरू चाहिँ आउँदैछ। अनि बिहानै आउँछु भनेर अहिले 10:30 बज्नु लागिसक्यो, उनीहरू मिर्चयामै छ अरे अनि आउँदैछ अरे। अनि सो म चाहिँ तयार भएर एकदम मजाले बसिरहेको थिएँ। अब चाहिँ म जान्छु भात खानुलाई, मलाई भोक लागेछ नि त। अब म भात खान्छु। मैले त अब पूजा गर्नु छैन नि त, उनीहरू त पूजा गर्ने हो नि त। म त अब यहीँ जनकपुरकै मान्छे, हतगढी पूजा त त्यही पनि अब मन शुद्ध त कठौतीमा गङ्गा भन्छ क्या यतातिर, हो त्यस्तै। सो गाइज, के हुन्छ कसो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, like comment share and subscribe गरिदिनु होला। अनि मैले चाहिँ मेरो भान्जीको बर्थडेको, मतलब मेरो नन्दको छोरीको बर्थडेको भिडियो चाहिँ लगाएको थिएँ। यो भिडियोभन्दा अगाडिको भिडियो हालेको छु, सबैजनाले त्यसलाई पनि गएर मन पराइदिनु होला, त्यो भिडियोलाई पनि गएर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि मैले चाहिँ खाना चाहिँ बनाएको छुइनँ होइन, खाना चाहिँ घरको मान्छेको लागि मात्रै बनाएको, उनीहरूको लागि चाहिँ बनाएको छैन क्या। अनि तरकारी, दाल, अचार, पापडहरू चाहिँ सबै तारेर राखेको छु, बनाएर राखेको छु। अनि खाना चाहिँ अब चिसो हुन्छ नि त, अनि उता जनकपुरबाट फर्किन्छु अनि बनाउँछु भनेको यिनीहरूको त 10:30 त यहीँ बजिसक्यो। अनि कति बेला आउनु बनाउनु, त्यही पनि अब बनाउनु त पर्छ नै। सो गाइज, के के हुन्छ कसो हुन्छ आजको भिडियो राम्रै हुन्छ, जनकपुर जान लागेको राम्रै हुन्छ। सो स्टे ट्युन, हेर्दै गर्नुहोला, keep watching my video. So guys, हेर्न पर्खिँदा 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 अहिलेसम्म पनि आएको छैन। 11 बज्न लागिसक्यो, आएको छैन। आएपछि तपाईँहरूलाई म देखाइहाल्छु। अनि मैले तिनीहरूको लागि भनेर चाहिँ के पकाएको छु भनेपछि यहाँ सुरुमा देखाउँछु। पापड, दाल, अचार। खाना त बनाएको छैन है अहिले मैले, किनभने चिसो हुन्छ, चिसो हुन्छ, त्यही भएर खाना नबनाएको। अनि यहाँनिर मासु, गाइज मासु बनाएको छ। अनि एकजना बहिनीले चाहिँ मासु खाँदैन भन्नाले पनि राँगाको मासु खाँदैन, उसको लागि चाहिँ अहिले म बनाउँछु। अब के बनाउँछु थाहा छैन, त्यो चाहिँ बनाउनु त पर्ने हुन्छ अब त्यसलाई चाहिँ। सो गाइज, मलाई तिनीहरूलाई पर्खिदियो, तिनीहरू मिर्चयामा छ अहिले। अब आएपछि चाहिँ म भिडियो कन्टिन्यू गर्छु। गाइज यार, मेरो बहिनीहरू त कहाँ छ अहिलेसम्म, अहिलेसम्म आइपुगेको छैन। सो म तपाईँहरूलाई एउटा दुईवटा कुरा भन्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियो मन पर्दैन? मेरो भिडियो मन पर्दैन हो? अनि म तपाईँहरूलाई आजको मेरो फुल आउटफिट देखाउँछु भनेर, खोइ त कता कता राखेर देखाउँछु, फुल आउटफिट देखाउँछु। सो गाइज, यो चाहिँ मेरो फुल आउटफिट हो। अनि यो कुर्ता चाहिँ मलाई मेरो दुईटा आमाज्यूले गिफ्ट गर्नुभएको भाइटिकामा। अब भाइ थिएन अनि बुहारीलाई नै गिफ्ट गरेको, मेरो आमाज्यूहरूले गिफ्ट गर्नुभएको। Thank you so much this beautiful kurta. साह्रै राम्रो छ हो, साह्रै राम्रो छ। कहिलेकाहीँ मलाई मात्रै रिस उठ्छ खै केलाई हो। मेरो आमाज्यूहरू साह्रै राम्रो हो, बानी व्यवहार। अब अरूको हेर्दा चाहिँ है, अरूको के अरे आमाज्यूहरू हेरेर चाहिँ मेरो आमाज्यूहरू चाहिँ साह्रै राम्रो हो। अब बुहारीलाई गर्नुपर्ने व्यवहार चाहिँ राम्रै हो। मै कहिलेकाहीँ सन्किन्छु झन्किन्छु झ लाग्यो भने अब त्यही हो। भर्ना त मेरो सासू आमा ससुरा दुईवटा आमाज्यू एकदमै राम्रो छ, मलाई त्यस्तो केही छैन।
बिहे भएर आएको 11 वर्ष पुग्न लागिसक्यो। अहिलेसम्म त राम्रै छ, राम्रै सम्बन्ध छ, अगाडि पनि राम्रै होस्। र मेरो बहिनीहरू चाहिँ आएको छैन होइन, के गर्नु गाह्रो छ। ल अब चाहिँ म भिडियो गर्दैन, अब तिनीहरू नै आएर भिडियो गर्छु एकैचोटि। गाइज हेर्नु, यहाँ म 2 घन्टा भइसक्यो यहाँ पर्खेर बसेको, भर्खर आएको छ त्यहाँ। त्यो पनि यिनीहरू अगाडि गइसकेको थियो। ए भर्खर आउनु भएको छ यहाँ दिदी, खोइ तिनीहरू? यहाँ उता छ नि माइजू ढोक, खै त्यहाँ गएर ढोक न त। अब सिधै जाने अरे भो, के गर्नु? त्यसो भए टोइलेट गरेर आएछ त। गाइजहरू यहाँ हेर्नु है, हेर्नु साथीहरू, फाइनली मेरो बहिनीहरू यस्तो लेट गरेको नि आमामा, मेरो भात तिउन पाकेर पनि के के भइसक्यो।
यसको चाहिँ हेरेर।
यता पनि नजाने भन्दै थियो। यता हेर्नु न। हेलो। आमामा
ए म त उठेँ।
त्यो पो देखेछ डेन्जर त।
डन हो, डन डन।
सो गाइज अब चाहिँ हामी जान्छौँ जनकपुर।
यताबाट हो सिधै।
सिधै हो, सिधै।
यो त कतिचोटि गाडीमा आइसक्यो त नि।
यो चाहिँ हो कि प्योर म्याडम चाहिँ।
गाडी हो। मलाई नाच्नै आउँदैन, तिम्रो जबरजस्ती नाच्नु त। म त एकैछिन थाकिहाल्छु।
गाइज फाइनली हामी आइसक्यौँ जनकपुर। मन्दिर चाहिँ उता छ। यो त उयो होइन, कता छ त यिनीहरू?
उता गइसक्यो।
कता? हेर्नुहोस् भर्खर उत्रिनु भएको छ यहाँ बहिनीहरू। चुप न, मान्छेहरू जेलस होस् न अहिले भिडियो देखेर झन्। चुप न, तिमीहरूले यो भिडियो हेर्दैछ भने तिमीहरूलाई रिग्रेट हुन्छ। है यो केटी त कति खोक्दो रहेछ हौ। गाइज आइसक्यो जनकपुर मन्दिर, जानकी मन्दिर। आज यति भिड छ। छ्या
के गरेर तिर्यो त है दिन त एउटा।
भाउजू पक्र्नु त, देखेछ? गाइज हामी फाइनली आइसक्यो। म 2 घन्टा पर्ख्यो, 2 घन्टा, 2 घन्टा पर्खिँदा पर्खिँदा बल्ल बल्ल आयो। यता हेर्नु, यता जाम रहेछ, गुरु आएको रहेछ।
सब जगह देखा, लंका की शोभा का वर्णन यहाँ गोस्वामी जी ने।
आइसक्यो ल।
और घूमते घूमते प्रातः होने लगी।
सो गाइज हामी त जानकी मन्दिर त पहिला पनि आएको, तपाईँहरूले पहिला पनि भिडियो हेर्नु भएको छ, त्यही भएर धेरै धेरै भिडियो गर्दिनँ, थोरै थोरै भिडियो गर्छु। यही हो जानकी मन्दिर।
त्यही हो होइन, जानकी मन्दिर त्यही हो।
बाफ्रे, ए आज त के विधि मान्छे है, बाफ्रे आज त पुरा छ त भिड।
जहिले यस्तो फोटो पनि खिच्ने आउँदो रहेछ। क्यामराम्यान रहेछ।
अँ भयो के गर्नु त
फोटो खिच्नु।
हजुर। अँ
ओ यहाँ त अब अहिले दिँदैन, लाइन बस्नुपर्छ अब त।
सो मच भिड गाइज, हेर्नु आज यति धेरै भिड छ। यो हो जानकी मन्दिर। यति धेरै क्राउड छ आज जानकी मन्दिरमा। सो गाइज मैले चाहिँ पुरा भिडियो चाहिँ त्यति लिएन, किनभने म पहिला पनि आएको तपाईँहरूले देखिसकेको हो भिडियो, त्यही भएर चाहिँ यति नै हो। अब हामी उता माथि जान्छौँ गुफामा,
तिमी अड्काइदिएको मेरो भिडियो अनि खै अड्क्यो त, खै चल्यो
होइन? चल्छ, अघि चल्यो होइन?
हेरै।
हेर, हिँड्ने बित्तिकै हेर तैँले कस्तो।
सो गाइज, हामीले चाहिँ घुमिसक्यौँ। मैले नदेखाएको किनभने मेरो दुई तिनवटा भिडियोमा भ्लगमा जनकपुर पुरै घुमाएको छु मैले, त्यही भएर जति छ त्यति नै
अलिक भोलि हालेको छ कि
छ, तपाईँहरू हेर्नु। अब एकैचोटि घर पुगेर मात्रै भ्लग बनाउँछु कि नत्र अब कता जान्छु त्यसपछि बनाउँछु। अहिलेलाई चाहिँ यस्तै भयो।
ल फेरि खानु पनि खानु भयो तर हात चाहिँ धुनु भएन गाइस।
गाइज, यो चाहिँ फेमस लस्सी पसल, हेर्नुहोस् कपडाहरू 101 पाउँछ यहाँ जनकपुरलाई।
सपिङ गर्नु
के सोच्नु भएको तपाईँहरूले? जनकपुरमा 101 कपडाहरू पाउँछ, एकदम दामी दामी पाउँछ। मेरो आफ्नो अनुभव हो यो, किनभने मेरो बिहे हुँदा मैले यहीँ लुगा किनेको थिएँ नि त, त्यही भएर।
3000 हाल्यो क्या अङ्कल?
3000 हालेको छ के?
के दुई दुई भनेको त?
3 भन्दैछु अहिले पागल। हेलो गाइस, यस्तो छ ब्रो।
सो अब चाहिँ जानकी मन्दिरबाट हामी लाग्यौँ। अब एकैचोटि घर पुगेर भेटौँला। भाटभटेनी आयो साथीहरू, भाटभटेनी। तपाईँहरूलाई म एउटा राम्रो चिज देखाउँछु, ब्युटिफुल। त्यहाँ हेर्नु कस्तो दामी फुल। यिनीहरूले भाटभटेनी देखेको छैन त क्या, त्यही भएर भाटभटेनी। यहाँ त पानी झऱ्यो भने त दामी देखिन्छ। भाटभटेनी घुम्न आएको, होलीको कपडाहरू यस्तो मजाले बिकेको छ त्यहाँ। सो गाइज, यो देख्ने बित्तिकै मलाई रिङ्गटा चल्न थालिहाल्छ गरेर, यस्तो रिङ्गटा चल्छ। म मात्र त्यस्तो भनेको त मेरा सबै दिदी बहिनीहरू त्यस्तै रहेछ।
उयो यो आयो पनि चढ्नु त्यो यो अहिले पर्खेको रहेछ बिचरा।
पहिला पहिला कति भिड हुन्थेन यहाँ। गाइज, खाने सुरमा त मैले भ्लगै बनाउनु बिर्सेछ।
हामीले पनि खाइरहेको छु।
भन्दिनँ अघि कुरा,
हेलो गाइस, मेरो छोरीलाई आज फर्स्ट टाइम मैले सुने हो केही हो कुरा। भाउजू ल जाऊँ आइसक्रिम खानु भन्नु भयो, आफू पैसा नतिरेले भाउजू पैसा तिर्नु भनेर भन्नुभयो।
त्यस्तो होइन हौ, हाम्रो भाउजूले खुवाउँछ। हो कि भन्नु त भाउजू, हामी मिलेर खान्छ खाँदैन चिसो चटपटे डेली।
खान्छ। मिल्नुपर्छ।
यो त मैले नि लिनु भनेको थिएन यसलाई, यस्तो तिरो छ।
आयो लाइटमा। म
सो गाइज, म चाहिँ अहिले घरमा आएर पनि यहाँ एउटा बहिनीले बिहानै भनेको थिएन मैले पाडाको मासु खान्न भनेर। अनि सो यहाँ ससेज छ, यो चाहिँ मेरो देवरलाई उता गएको छ नि त। अनि म देखाउँछु मेरो यो अन्डा। पाहुनाहरू चाहिँ को को आएको छ तपाईँहरूलाई म राम्रोसँगले देखाउँछु। आयो ग्यास्ट्रिक बढेर मर्ने भयो। गाइज अन्डा
त्यसले त आफ्नो भ्लगमा सबै देखाउने भयो काको। ल ल, अहिले गर्छु सानो।
देखो गाइज, देखो,
गाइस।
खाऊ खाऊ।
आफूले चाहिँ नदेखाएको जस्तै हो।
सो गाइज, अब चाहिँ मेरो बहिनीहरूलाई बिदा गर्नुपर्ने बेला भइसकेको छ। अनि उखु लान्छ अरे उनीहरूले उखु, त्यही भएर अब उखु काट्ने चाहिँ मैले मम्मीलाई पठाएको छु, होइन। सो उखु ल्याउँछन्। सो गाइज, यिनीहरूलाई यस्तो हतार लागेको छ जानुलाई, कान्छी त उठेको पनि छैन, सुतिरहेछ, गाह्रो छ। यहाँ हेर्न, तर साँझ परिसक्यो। दोकानवाली आन्टी गाली गर्छ। सो गाइज, अब bye bye, see you soon. Chaitra ल यो पक्रिदे।
गीत चाहिँ हो के साथीहरू। उखु एक ठाउँ मात्रै उखु लान्छ अरे। उतातिर उखु पाउँदैन नि त साथीहरू, त्यही भएर। आँखामा पनि के लाग्यो बिजोग। फन्जीले उखु खाने भनेपछि त्यहाँ राखिदिनु न, म लगिदिन्छु। कहाँ जानु अब, जानु लाग्यो नि। विपनाले पनि ला।
एकदम भिडियो गर्नु पर्ने। अहिले फुस्किन्छ अनि।
फुस्किँदैन, माथि हुडमा लगा न है।
बस भोलि जानु।
अर्कोचोटि आउँदा मैले ज्वाइँ लिएर आउँछु भन्न। ज्वाइँ विदेश गएको छ, विदेश। बाई बाई गर त मेरो भ्लगमा। चैत्रमा भेट्नु। गाइज, यसलाई मेरो बहिनी भनेर भन्छ, म्याच गर्छ। यहाँ हेर्नु के के भन्छ, पागल नि अरे। Okay bye. अँ ढुक्नु। ए आम्मा, अँ भाउजू।
दिदी घरै हो।
अँ चढ न लु चढ। बाफ्रे बा, यिनको फेरि गाना दिँदै। ओ काले छिटो आइज, सोल्टिनी जानु लागिसक्यो, कुदेर आएछ का। ओइ आमा, यहाँ त कुदेर। बाई बाई गरिदे, बाई बाई। लु लि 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 लि, सोल्टिनीले दिइहाल्यो।
मिठा खाने हस्।
बाई बाई गर्दै काले। Bye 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 bye. चैत्रमा बाई बाई। ल ल जाऊ जाऊ जाऊ। हेर त यहाँ कुदेर आएको। सोल्टिनीले पैसा दियो काले, देखा त। आइज। गयो काले। औ यहाँ देखाउ त, ख देखाउन। मिठो लागेन? नखट। यहाँ आइ। सो गाइज, अहिले चाहिँ रात परिसक्यो, बहिनीहरू पनि पुगिसक्यो अरे। मलाई फोन गरेको थियो, पुगिसक्यो भनेको, पुगिसक्यो भने। अनि मैले चाहिँ बिहानदेखि खाना चाहिँ खाएको थिइनँ, बहिनीहरूसँगै बसेर एक दुई पिस मासु मात्रै खाएको थिएँ। मलाई यस्तो भोक लाग्यो, यस्तो क्रेभिङ भएको नि चाउचाउको, मतलब करेन्ट चाउचाउको। अनि मेरो बहिनीले चाहिँ ससेज पनि छोडिदिएको थियो। सो मैले चाहिँ अहिले यहाँ करेन्ट चाउचाउ, ससेज, राँगाको मासु गरेर चाहिँ खाँदै हो कि। अन्त मलाई भिडियो बनाउनु मन पऱ्यो। सो सबैजनाले माया गरिदिनु, आजको भिडियो कस्तो छ, के कस्तो छ होइन। अनि मैले भिडियो पनि इन्ड गरेको थिएन, सो भिडियो पनि इन्ड गरौँ न भनेर चाहिँ। सो अहिले चाहिँ म चाहिँ चाउचाउ खाँदै हो। अनि चिसो पनि कस्तो खानु मन लागेको कि, फेरि एक्लै त के खानु, मम्मीले नखाने अरे, के छैन पानीमै काम चलाउँ भनेर चाहिँ। सो गाइज, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन, सबैजना मन पराइदिनु, like comment share and subscribe गरिदिनु। हामी दिदीबहिनी चाहिँ घुम्न गएको, हुन चाहिँ अरू पनि दिदीबहिनीहरू छ घुम्न जाने भनेर भनेको थियो, उनीहरूको चाहिँ आफ्नो आफ्नै पर्सनल काम भएर चाहिँ आएन। अन्त नेक्स्ट टाइम घुम्न गयो भने चाहिँ पक्कै पनि मेरो अरू पनि दिदीबहिनीहरूलाई देखाउने छु। सो यस्तै हो भिडियो चाहिँ, सबैजनाले माया गरिदिनु, साथ सपोर्ट दिनु र अर्को भिडियोको लागि पर्खेर बस्नु। हस् त, बाई बाई।